सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
कृषि प्रधान देश नेपालमा हाल यहाँका किसानहरू कृषि पेसाप्रति आकर्षित हुँदै गएका छन्। देश संघीय संरचनामा गएपछि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायहरूले कृषकलाई प्रोत्साहन गर्न विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याएका छन्। कार्यक्रमसँगै किसानहरू पनि उत्साहित हुँदै व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। त्यसो त गाई, बाख्रा, माछा, कुखुरा लगायतका पशुपन्छी पालनले देशलाई दुध, माछा, मासु लगायतमा आत्मनिर्भर बनाउने तर्फ उन्मुख भएको छ। त्योसँगै पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूबाट किसान चिन्तित बनेका छन्। जस्तै कुखुरामा लाग्ने रानीखेत, गम्बोरो, बर्ड फ्लू लगायतका रोगले नेपालमा विशेष गरेर कुखुरा पालक कृषकहरूलाई समस्यामा पार्ने गरेको छ भने गाई, बाख्रा, भैँसी लगायतमा विभिन्न समयमा देखिने भाइरल रोगहरूका कारण पनि किसानहरू चिन्तित रहेका छन्। कोभिडको समयमा पनि पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूको उपचार र सेवा प्रदान गर्न भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर निरन्तर लागि परेको छ। प्रविधिको पहुँच बढेसँगै भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर पनि आफूलाई प्रविधि मैत्री बनाउँदै विभिन्न खालका पशुपन्छीका उपचारमा प्रयोग हुने उपकरणहरू जस्तै अल्ट्रासाउन्ड, एक्सरे, ल्याब लगायतका साधनहरू भित्र्याएर त्यसको प्रयोग गर्न सुरु गरेको छ। पशु सेवा विज्ञ केन्द्र मकवानपुरले अल्ट्रासाउन्ड 6 लाखको लागतमा खरिद गरिएको र त्यसबाट गाई, भैँसी, कुकुर लगायतका रोगहरूको उपचारमा सहज हुने कुरा सूचना अधिकारी डाक्टर ध्रुव डीसीले बताउनुहुन्छ। यस्तै X-ray machine Nepal livestock sector innovation आयोजना हरिहर भवन ललितपुरको सहयोगमा प्राप्त भएको र त्यसबाट पनि पशुपन्छीका विभिन्न खालका रोगहरूमा उपचारका लागि सहज हुने उहाँले बताउनुहुन्छ। साथै ल्याब लगायतका टेस्टहरूमा जस्तै ऱ्यापिड टेस्टबाट कुखुरामा हुने रानीखेत, गम्बोरो लगायतका रोगहरूको परीक्षण गर्न र कुखुरामा हुने इक्यानिस डिस्टेम्पर, प्राभो लगायतका रोगको परीक्षण गर्न सहज हुने डाक्टर ध्रुव डीसी बताउनुहुन्छ। जनावरहरूको उपचार गर्नु पशु सेवा कार्यालयको मुख्य उद्देश्य रहेको र प्रदेश सरकारले बनाएको कार्यक्रमको कार्यान्वयन गर्ने स्थानीय तहमा रहेको भेटेनरी कर्मचारीहरूलाई आवश्यकता अनुसार प्राविधिक सेवाहरू प्रदान गर्ने कार्य गरिरहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख सुशील केसीले बताउनु भएको छ। माछा पोखरी निर्माण, बाँझो खेतमा घाँस रोप्ने कार्यक्रम लगायतमा प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू लिएर आएको उहाँको भनाइ छ। बिरामी भएका जनावरहरूलाई औषधि उपचार गर्ने कार्यहरू गरिरहेको उहाँले बताउनुभयो। संघीय सरकारले सशर्त अनुदानमा दिएको कार्यक्रममा यस वर्ष गाई र बाख्राको ब्लक कार्यक्रममा गढी गाउँपालिका वडा नम्बर 3 र 4 मा गाईको ब्लक कार्यक्रम सञ्चालनमा काम सम्पन्न गरेपछि 70 लाख रुपियाँ कृषकहरूलाई अनुदान दिएको साथै 134वटा गाई भित्रिएको उहाँले बताउनुहुन्छ। संघीय सरकारबाट आएको सशर्त अनुदान अन्तर्गतका कार्यक्रममा माछा पालनका लागि 3 हेक्टरमा माछा पालनको एरिया बनाउन आएको योजनामा हाल 2.17 हेक्टरमा विस्तार गरिएको उहाँले बताउनुभयो। हालसम्म गरिएका कार्यक्रमहरू गुणस्तरीय रूपमा सम्पन्न गरिएको उहाँले बताउनु भएको छ।
अब यसको चाहिँ उद्देश्य चाहिँ वास्तवमा जनावरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने हो। त्यसपछि कुनै इपिडेमिक रोगहरू चाहिँ फैलियो भने त्यसलाई कन्ट्रोल गर्ने हो र त्यसको साथसाथै प्रदेश सरकारले बनाएको कार्यक्रमहरूको कार्यान्वयन गर्ने हो एउटा। अनि त्यसपछि अब साथसाथै अब एउटा थप चाहिँ हामीले के गरिरहेछौँ भने स्थानीय सरकारमा पनि भेटनरीका कर्मचारीहरू चाहिँ रहेका छन् र उहाँहरूलाई नै आवश्यक परेको बेलामा टेक्निकल सेवाहरू पनि भनौँ न यो असिस्टहरू टेक्निकल हिसाबले उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। यस्ता किसिमका कामहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ। अब एउटा त के छ भन्दाखेरि प्रदेश सरकारले अनुदानको कार्यक्रमहरू चाहिँ यहाँबाट राखेको छ, जस्तै माछाको पोखरी निर्माणको अनुदान भयो, यस्ता किसिमका चाहिँ च्याफ कटर वितरणका कार्यक्रमका अनुदान भयो, त्यसपछि यो बाँझो खेतमा चाहिँ घाँस लगाउने कार्यक्रमको अनुदान भयो, यस्ता किसिमका चाहिँ कार्यक्रमहरू राखेको थियो। अनुदानको कार्यक्रमहरू चाहिँ कृषकहरूले चाहिँ गर्नुहुन्छ र गर्नु भइसकेपछि उहाँहरूले बिल भरपाई पेस गर्नुहुन्छ अनि हामीले त्यही अनुसार फिल्डमा काम भएछ कि छैन हेरेर अनि स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूको पनि राय लिएर अनि त्यसपछि भुक्तानी गर्न योग्य छ कि छैन त्यो बुझेर हामीले भुक्तानी दिएर कार्यक्रम सम्पन्न गरेका छौँ भने अर्को चाहिँ जनावरहरू बिरामी भएको केसमा चाहिँ यहाँ आएको केसहरू हामीले चाहिँ उपचार गरेर पठाउने काम, यो दुई किसिमको कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ। र यसको साथसाथै कृत्रिम गर्भाधानको कार्य पनि हामीबाट यहाँ सञ्चालन भइरहेछ। अब यस्तो छ, वास्तवमा चाहिँ यो चाहिँ के छ त भन्दाखेरि भ्याक्सिनेसनको प्रोग्रामहरू, खोपका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारले नै खोपहरू चाहिँ हामीलाई एभाइलेबल उपलब्ध गराउँछ र हामीलाई उपलब्ध गराएको खोपहरू हामीले पालिका वाइज पालिकामा रहेको पशुको सङ्ख्या हेरेर अनि त्यसपछि हामीले तोक्छौँ, पालिकासँग बसेर छलफल गर्छौँ। गरिसकेपछि कति सङ्ख्यामा भ्याक्सिनेसन गर्ने, अब पुरै होल मासलाई भनौँ न, यो जिल्लाको चाहिँ होल मासलाई हामीले भ्याक्सिनेसन गर्न नसके पनि तपाईँको चाहिँ केही प्रतिशतलाई चाहिँ हामी भ्याक्सिनेसन गर्न सकेका छौँ। र यसमा चाहिँ स्थानीय सरकारमा रहेर काम गर्ने हाम्रो टेक्निकल साथीहरूलाई चाहिँ परिचालन गरेर हामीले भ्याक्सिनेसनको कार्यक्रम चाहिँ पनि सञ्चालन गरेका छौँ। अनि त्यो छ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ प्रदेश सरकारले बनाएको कार्यक्रमहरू दुई किसिमको कार्यक्रमहरू हामी कहाँ थियो। एउटा प्रदेश सरकारले दिएको कार्यक्रमहरू, अर्को सङ्घीय सरकारले सशर्त अनुदान भनेर दिएको कार्यक्रम थियो। र यो वर्ष चाहिँ हाम्रो चाहिँ गाई र बाख्राको ब्लक कार्यक्रम भनेर आएको थियो। गाई हाम्रो गढी वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा चाहिँ हामीले गाईको चाहिँ ब्लक कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। लगभग 70 लाख रुपियाँ कृषकहरूले अनुदान लिएर गइसक्यो, उहाँहरूले काम सम्पन्न गरिसक्नुभयो। र हामीले 134वटा गाई चाहिँ गढी गाउँपालिकाको वार्ड नम्बर 3 र 4 मा ब्लक कार्यक्रम अन्तर्गत चाहिँ जिल्लाभित्र चाहिँ भित्रिया छ। र त्यस्तै गरी अनि चिया, त्यस्तै गरी यो के अरे घाँस काट्ने मेसिन, यो ब्रस कटर भन्ने छ 5वटा, एउटा चाहिँ साँडे, यस्ता किसिमका कामहरू चाहिँ गढी गाउँपालिकामा चाहिँ भएको छ सङ्घीय सरकारबाट आएको सशस्त्र अनुदानको अन्तर्गतको कार्यक्रम। त्यस्तै गरी माछाको लागि प्रदेश सरकारबाट चाहिँ हामीलाई 3 हेक्टरमा चाहिँ माछा एकको एरिया चाहिँ विस्तार गर्ने भनेर आएको थियो। हामीले चाहिँ 2.17 हेक्टरमा चाहिँ विस्तार गरेका छौँ। निकै राम्रो, थोरै काम भए पनि निकै राम्रो ढङ्गले चाहिँ काम सम्पन्न भएको छ। र त्यस्तै गरी बाँझो खेतमा चाहिँ घाँस विस्तार गर्ने भन्ने यसपालि खासै अब प्रदेश सरकारको कामहरू त त्यति बढी थिएन र जे जति भएको छ एकदम राम्रो भएको छ। त्यस्तै गरी कृषकहरूलाई चाहिँ जिल्लाभरिका कृषकहरूलाई गुणस्तरीय च्याफ कटर चाहिँ हामीले 48वटा चाहिँ वितरण गरेका छौँ। हामीले खरिद गरेर यहीँ अफिसले कार्यालयले खरिद गरेर वितरण गरेका छ। र कृषकको चाहिँ 50% कृषकको लगानी, त्यसपछि 50% चाहिँ हाम्रो लगानी थियो। यस्तै गरी जिल्लाका उत्कृष्ट कृषक र पत्रकारहरूलाई लिएर हामीले चाहिँ विभिन्न भनौँ न जिल्लाहरूको चाहिँ भ्रमण पनि गरायौँ, यो अध्ययन अवलोकन भ्रमण पनि चाहिँ हामीले सम्पन्न गरायौँ। यसपालि खासै कार्यक्रम त थिएन र जे जति हामीले कार्यक्रम गऱ्यौँ गुणस्तरीय रूपमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। यस्तो छ वास्तवमा अब 3 टायर अफ गभर्मेन्ट भयो, एउटा के सङ्घीय सरकार नै भयो, एउटा प्रदेश सरकार अन्तर्गत लाइभ स्टक सेक्टर हामीले हेर्छौँ। त्यस्तै गरी स्थानीय सरकार अन्तर्गत पनि पशु सेक्टरमा काम गर्ने प्राविधिकहरू प्रत्येक पालिकामा उहाँहरू हुनुहुन्छ र उहाँहरूले पनि बजेट छुट्याउनुपर्छ। पालिका अन्तर्गतको चाहिँ डिजिज आउटब्रेक आदि इत्यादि भयो भने उहाँहरूले नै हेर्नुहुन्छ। र सङ्घीय सरकारले दिएको भनौँ न भ्याक्सिनेसन कुराहरू जस्तै रोग प्रतिरोधात्मक खोपहरू जुन लगाउने कार्यक्रमहरू सङ्घीय सरकारले चाहिँ हामीले सशस्त्र अनुदानको रूप जुन चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराएको छौँ, प्रदेश सरकारले चाहिँ लगाउने खर्च दिएर भ्याक्सिनेसनको कार्यक्रमहरू चाहिँ हामीले यहाँबाट चाहिँ गरेका छौँ। र यसको साथसाथै स्थानीय सरकार, स्थानीय तह अथवा स्थानीय सरकारका टेक्निसियनहरूलाई आवश्यक परेको खण्डमा चाहिँ टेक्निकल असिस्ट, टेक्निकल रूपमा चाहिँ यस कार्यालयबाट सहयोग पनि भएको छ। र यस अफिसमा आउने विभिन्न चाहिँ बिरामी पशुहरूको चाहिँ ट्रिटमेन्ट, उपचार सेवा पनि हामीले चाहिँ गरेका छौँ र यस्ता किसिमका कामहरू चाहिँ हामी यहाँ सञ्चालन गरिरहेछौँ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले पशुपन्छीमा देखिने विभिन्न खालका रोगको उपचारका लागि निरन्तर सेवा दिँदै आइरहेको छ। किसानका हर समस्यामा पशु सेवा विज्ञ केन्द्र निरन्तर लागि परिरहेको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.